खेल्नुलाई के भन्छ गोपाल साहब, लानु सल्लाह मैले गाउँबुढा त्यो फाल्टो नगरेर हर्कबार यसो गर्ने।
अन्य देशलाई पनि हामीले हेर्न सक्दछौँ, जस्तै कोरिया।
राखिनेलाई म हार्दिक अनुरोध गर्दछु।
पर्सनल्ली म के को तर्फबाट यहाँहरूलाई म आजको यो भेलामा जो जति पनि आउनु भएको छ हार्दिक स्वागत गर्दछु।
अध्यक्ष हामी कोशी प्रदेश 1 नम्बर प्रदेशको म अध्यक्षको तर्फबाट सम्पूर्णलाई मेरो नमस्कार, साथै जय गोरख छ। कतिवटा प्रदेशमा म जस्तै अध्यक्षहरू छन्, कार्यकारी समिति भाषण गर्ने व्यक्तिको हामीलाई जरुरत छैन। म सिधै तपाईहरूलाई लो यतैतिर जानुहोस् भन्न मलाई अलिकति मेरो समय लाग्छ। तपाईहरूलाई ल म अब यसलाई छोटो गर्छु। त्यस कारणले हजुरहरूले आफ्नो विचार गरेर हेर्नुहोस्। हामीले आँखाले देखेका छौँ हर्कराज साम्पाङले के गएर देशलाई बोल्छ। हाम्रो पुरा पश्चिमदेखि पूर्वसम्म पूर्व।
अभावले गर्दा हामीलाई प्रमुख अतिथि ज्यूको।
माटो छोएर हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ। पहिलो सदनमै हामी त्यो पास गर्छौँ। यो देशमा है दलतन्त्रदेखि वाक्का निका लागेर पीडित भएको मान्छे हो म है। कति थुनिए, कति कुटिए पनि, कति तपाईँको तिरस्कृत भए, बहिष्करण भएर बस्नु पनि पऱ्यो कुनै बेला। यस्तो यस्तो किन भए त म भन्दाखेरि दलकै दादागिरीले भएको। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो श्रम संस्कृति पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ, प्लिज, हामी दादागिरी देखाउँदैनौँ है। हामी खरो बोल्छौँ, अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन।
हेलो हेलो, तपाईँहरूको धेरै बेर बसिसक्नुभयो, फेरि पनि अब।
तल बसिराख्नु भएको छ भुपू परिवारको सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बिच
अलिकति कसै कसै साथी भइरहेको आदरणीय सुजनीमा के छ के छ, सुजनीमा छ, सुनखली नाम छ तारे भिरमा काक्रोको गोली हुँदैन रे। भोलि तपाईँ हामी त्यो पल्लो इलाकातिर भोट माग्दै जाँदा के भन्ने हुने, यो उम्मेदवारीले को यो दिने? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भुपू नभएको ठाउँ छैन, गाउँ छैन। अब त्यो पनि एउटा टोल समिति है, के भन्छ गोपाल साहब, लानु सल्लाह मैले गाउँबुढा त्यो फाल्टो नगरेर हर्कबार यसो गरेर होला भन्ने म महसुस गरेँ र उहाँको झोला बोक्नुमा।
बोल्छु भन्दै हुनुहुन्छ। अलिक मैले चाहिँ अलिकति हस्तक्षेप गरेको छु, किनभने आउँदाखेरि मेरै गल्ती भयो फेरि हेर्नु नलाग्नु ठाउँ है, त्यहाँ अब हिँड्ने बेलामा सेवाग्राही आउनुभयो, समय नभएको कारण। सबैभन्दा पहिला चाहिँ मैले पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू समाजमा आएका समाजको ज्योति है, साथ सहयोग गरिरहनु भएको छ। तपाईँहरूले अलिक धेरै इको भयो, अलिक धेरै इको भयो है, त्यो त गीत गाउने बेला स्वर नराम्रो भएको कभर गर्छ। है अन्त ठुलो मान्छेको त कहाँ भन्ने है, प्रहरी मलाई नै घुमेर आइराखेको है। तपाईँ यस्तो के अरे समितिको अध्यक्ष बन्नुहोस् है भनेर कसैलाई।
स्वागतमा हुनुहुन्छ श्री हाङ पाल राईज्यू। आमूल परिवर्तनको लागि, किनभने हामी फेरि श्रम संस्कृति भनेको हामी सबैले समेटेर समावेशी हिसाबले हामीले सङ्गठन गर्दैछौँ। त्यसकारण सबैजनालाई म जोड्नुलाई अनुरोध गर्दछु।
साथै जिम्मेवारी बढो तपाईँहरूको। अब यसरी मलाई विश्वास छ।
तपाईँहरू पनि त साडी धुन्छ भने आउँदा हुन्छ, तपाईँहरू पनि त साडी धुन्छ भने आउँदा हुन्छ नि, होला, आउनुहोस् आउनुहोस्। सबैजना आउनुहोस्। ल सबैजना एकछिन तपाईँहरू यहीँ उभिरहनु होला। प्रसादजी प्लिज, अब अलिकति ल एकछिन मैले दाजुभाइ दिदीबहिनीहरूको ध्यान आकर्षण बन्नुपर्ने अवस्था आएको छ। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, अब तपाईँहरू है, तपाईँहरूलाई म एउटा डेट दिन्छु। आजको ठ्याक्कै
हर्कवाद नै औँलाउनु पर्ने किन त? यस विषयमा हामी के भन्न चाहन्छौँ भने हर्कवाद किन सबभन्दा पहिला? हर्कवाद यसको लागि जरुरी छ हामी नेपाली जनताको लागि। सबभन्दा पहिला भ्रष्टाचारी निर्मूल, स्वदेशी रोजगार सिर्जना, विदेश युवाहरू शक्तिको पलायन रोक्नको निमित्त, देशमा भाँड्ने, देशमा लुटतन्त्र मचाउने भ्रष्टाचारी नेताहरूलाई सिंहदरबारभित्रबाट घोक्टाठाक लगाएर बाहिर निकाल्नको निमित्त, हाम्रो आधारभूत आवश्यकताहरू जस्तो कि घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, बिजुली, पानी सुलभ तरिकाले नेपाली जनतालाई उपलब्ध गराउनको लागि, त्यसरी नै हाम्रो न्यायपालिका भित्र चाहिँ थुप्रै विकृति विसङ्गतिहरू छन्, पार्टीका झोलेहरूले कब्जा गरिरहेका छन्। त्यो न्यायपालिकालाई एउटा विधिको शासनद्वारा प्राप्त गरेर हामी सम्पूर्ण जनताले माथिदेखि तलसम्म एकरूपता हामीले न्याय पाउँ भन्नको लागि जति पनि देशका नदीनालाहरू बेच्ने, देश बेची खाने, जनताको पैसा एकट्ठा गरेर आफ्नो स्वार्थ पुरा गर्नको निमित्त या आफ्नो भावी पिँढीको निमित्त विदेशमा लगेर थुपार्ने यस्ता नेताहरूलाई अङ्कुश लगाउनको निमित्त, साथै विभिन्न संस्थाहरूमा पैसा बटुलेर इकट्ठा गरेर खाएर भाग्ने झोलेहरूलाई पनि ठिक गर्नको निमित्त हाम्रो हर्कवादको नितान्त जरुरी छ हाम्रो नेपाली जनमानसमा, साथै हाम्रो नेपाली समाजमा। र यो नेपालको एउटा के भन्छ माग हो, यो जनताको विकल्प नै अघि नै साहबहरूले भन्नुभयो, भनिसक्नुभयो, म दोहोऱ्याउँदैछु। हामी नेपालीहरूको यो विकल्प हर्क साम्पाङ हर्कवाद नै हो, हर्कपथ नै हो। आउनुहोस् हामी सम्पूर्ण नेपाली जनता मिलेर हर्कपथमा एक भएर हिँडौँ, हर्कवादलाई अपनाउँ। यसलाई हरेक सहरदेखि लिएर गाउँ, टोल, कुना काप्चामा फैलाउँ। हामीले जति पनि राम्रो हामीसँग यो मिडियामा आउँछ त्यसलाई हामीले सबै प्रचार प्रसार गरौँ। हरेक नेपालीको बच्चा बच्चामा यो नेपाली कङ्ग्रेस, माओवादी र के भन्छ एमालेको मानसपटलबाट चाहिँ उहाँको बच्चाहरूको पनि मानसपटलबाट निकालिदिउँ, त्यहाँ चाहिँ हामीले हर्कवाद नै घुसाउँ भन्ने हाम्रो धारणा छ। यसमा हजुरहरूको सहयोग सपोर्टको नितान्त जरुरी छ। आउँदो दिनहरूमा त्यसरी नै